जब हामी कुनै कुरा हेर्छौँ, सुन्छौँ, महसुस गर्छौँ वा सम्झिन्छौँ, तब त्यो सूचना मस्तिष्कमा पुग्छ र मस्तिष्कले त्यसलाई विश्लेषण गर्न थाल्छ। यही प्रक्रियाबाट विचार उत्पन्न हुन्छ। ती विचारहरूलाई व्यक्त गर्न हामी शब्दहरू प्रयोग गर्छौँ। बिना शब्द विचार व्यक्त गर्न गाह्रो पर्छ र बिना विचार शब्दको अर्थै हुँदैन। बाइबलमा शब्द र विचारको शुद्धता सम्बन्धी धेरै गहिरा शिक्षाहरू छन्। यी शिक्षाहरूले हामीलाई बताउँछन् कि कसरी हामी हाम्रा विचारहरू र शब्दहरूलाई परमेश्वरको इच्छा अनुसार शुद्ध र पवित्र राख्न सक्छौँ। दाउदले पनि आफ्ना शब्दहरू र विचारहरू परमेश्वरको दृष्टिमा शुद्ध र स्वीकार्य होन् भनेर यसरी प्रार्थना गरेका छन्। हे परमप्रभु, मेरो चट्टान र मेरो उद्धारक, मेरा मुखका शब्द र मेरा हृदयका ध्यान तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। भजनसंग्रह 19:14। जय मसीह डिभोसन 365 मा यहाँहरूलाई स्वागत छ। दाउदले हे परमप्रभु शब्द परमेश्वरलाई सिधै सम्बोधन गर्दै आफ्नो नम्रता प्रकट गरेका छन्, जहाँ प्रभु शब्दले परमप्रभुको प्रभुत्व, अधिकार र महिमालाई जनाउँछ। मेरो चट्टान र मेरो उद्धारक, यहाँ चट्टान भन्ने शब्द सुरक्षा, स्थिरता र आधारको प्रतीक हो। परमेश्वर त्यो चट्टान हुनुहुन्छ जसले हामीलाई सङ्कष्टमा स्थिर राख्नुहुन्छ, जसमा हामी भरोसा गर्न सक्छौँ, जो कहिले डगमगाउँदैनन्। जसरी चट्टान बलियो हुन्छ र अडिग हुन्छ, परमेश्वर पनि बलियो र अडिग हुनुहुन्छ। उद्धारक शब्दले छुटकारा दिने व्यक्तिलाई जनाउँछ। यहुदी परिप्रेक्ष्यमा उद्धारक त्यो व्यक्ति हो जसले आफन्तहरूलाई दासत्व, ऋण वा कष्टबाट मुक्त गर्छ। आत्मिक रूपमा परमेश्वरले पाप, सङ्कष्ट, मृत्यु र विनाशबाट छुटकारा दिनुहुन्छ भन्ने अर्थ लाग्छ। मेरा मुखका शब्द र मेरा हृदयका ध्यान। मुखका शब्द भन्नाले व्यक्तिद्वारा बोलेका वचनलाई जनाउँछ। यहाँ शब्दले कुनै विचारलाई व्यक्त गर्ने मात्र नभई व्यक्तिको आन्तरिक विचार र भावनालाई जनाउँछ। यदि हाम्रो हृदय परमेश्वरको प्रेमले भरिएको छ भने हाम्रा शब्दहरू पनि शुद्ध, प्रेमपूर्ण, आशीर्वादमय हुनेछन्। तर यदि हाम्रो हृदय रिस, ईर्ष्या वा कटु भावनाले भरिएको छ भने हाम्रा शब्दहरूले अरूलाई चोट पुर्याउन सक्छन्। हृदयका ध्यान भनेको विचार, भावना र मनको गहिरो मनोवृत्ति हो। दाउदले परमेश्वरसँग प्रार्थना गर्दै आफ्ना हृदयको गहिराईमा भएका विचार र भावना पनि शुद्ध र पवित्र होस् भन्ने चाहना राखेका छन्। तपाईँको दृष्टिमा ग्रहणयोग्य हुन्। यहाँ ग्रहणयोग्य भन्नाले स्वीकार्य र पवित्र भन्ने अर्थ हुन्छ। दाउदले प्रार्थना गरेका छन् कि उनका शब्द र विचार परमेश्वरको पवित्र दृष्टिमा स्वीकार्य र पवित्र बनुन्। यो एउटा आत्मिक लक्ष्य हो जहाँ व्यक्तिको केवल बाहिरी व्यवहार नभई मनको गहिरी विचार र आन्तरिक संसार पनि परमेश्वर समक्ष शुद्ध र स्वीकार्य होस् भन्ने चाहन्छन्। भजनसंग्रह 19:14 हामीलाई सिकाउँछ कि हाम्रा शब्दहरू र हृदयका विचारहरू परमेश्वरको सम्बन्धमा महत्त्वपूर्ण छन् र हामीले यी सबै शुद्ध र पवित्र राख्न प्रयास गर्नुपर्छ। आजदेखि आफ्नो शब्दहरू जाँच गरौँ। के हामी अरूलाई आशीर्वाद दिइरहेका छौँ वा चोट पुर्याइरहेका छौँ? हाम्रा विचारहरू सकारात्मक छन् कि नकारात्मक? हाम्रा जीवनका उद्देश्य परमेश्वरलाई महिमा दिनु हो। त्यसैले शब्द र विचार र व्यवहारमा शुद्ध राखौँ। हाम्रा शब्दहरू र विचारहरू परमेश्वरको लागि महत्त्वपूर्ण छन्। आज हामीले जे भन्यौँ र जे सोच्यौँ त्यसले उहाँलाई सम्मान गर्ने प्रयास गरौँ। जय मसीह। आजको दिन आशिषमय रहोस्।